Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेकपाले संगठनात्मक एकताका लागि केन्द्रले तय गर्नुपर्ने सबै काम टुङ्गाएको छ। पार्टी एकताको 18 महिनापछि सोमबार बल्ल उसले पार्टीको अन्तरिम विधान अनुसार केन्द्रले टुङ्गो लगाउनु पर्ने संगठनात्मक संरचनाको नेतृत्व चयन प्रक्रिया टुङ्गाएको हो। नेपालका दुई ठूला कम्युनिस्ट पार्टी तत्कालीन एमाले र माओवादी बीच 3 जेठ 2075मा भएको एकता थियो। त्यसबेला पार्टीको संगठनात्मक एकताका सम्पूर्ण काम 3 महिनाभित्र टुङ्गाउने घोषणा गरिएको थियो। शीर्ष नेतृत्व बीचमा नेतृत्व चयनमा सहमति नहुँदा नेकपालाई संगठनात्मक एकता टुङ्गाउन सकस भएको थियो। सोमबारको सचिवालय बैठकबाट संगठनात्मक एकताले पूर्णता पाएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। सचिवालय संगठनात्मक संरचना अनुसार झन्डै 11 निकायको नेतृत्व टुङ्गो लगाउनै पर्ने जिम्मेवारी थियो। केन्द्रीय आयोग, सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चको नेतृत्व सोमबार टुङ्गो लागेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले विधान अनुसारका 3वटा केन्द्रीय आयोग, अनुशासन, निर्वाचन र लेखा परीक्षण, केन्द्रीय सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चको अध्यक्ष र सचिव चयन गरेको छ। अनुशासन आयोग अध्यक्षमा अमृत बोहरा, सचिवमा अशोक रोकाए परेका छन्। त्यस्तै निर्वाचन आयोग अध्यक्षमा विष्णु पुकार श्रेष्ठ र सचिवमा माधव पौडेल चयन भएका छन्। लेखा परीक्षण आयोगमा अध्यक्षमा पुष्प कणेल र सचिवमा टेकनाथ आचार्य चयन भएका छन्। त्यस्तै सल्लाहकार परिषद अध्यक्षमा केशव बडाल र सचिवमा नन्दकुमार थापा, ज्येष्ठ कम्युनिस्ट मञ्चको अध्यक्षमा नन्दकुमार प्रसाई र सचिवमा गोविन्द ग्यावाली चयन भएका छन्। 3 आयोगमध्ये 2वटामा पूर्व एमाले र एकमा पूर्व माओवादी तथा सल्लाहकार परिषदमा पूर्व एमाले र ज्येष्ठ कम्युनिस्ट मञ्चको नेतृत्व पूर्व माओवादीका नेताहरूले जिम्मेवारी पाएका छन्। अनुशासन आयोग र लेखा परीक्षण आयोगमा क्रमशः तत्कालीन माओवादी छँदा पनि बोहरा र कणेल नै अध्यक्ष थिए। यसअगाडि नेकपाले प्रदेश कमिटी, जिल्ला कमिटी, महानगर कमिटीको नेतृत्व चयन गरिसकेको थियो भने केन्द्रीय सदस्यहरूको कार्यविभाजन पनि लामो समय लगाएर टुङ्गो लगाएको थियो। सचिवालयले टुङ्गो लगाएको संगठनात्मक एकताका निर्णय स्थायी समिति र केन्द्रीय समितिबाट अनुमोदन गर्न बाँकी छ। स्थायी तहका अन्य काम भने प्रदेश कमिटी र जिल्ला कमिटीले आफैले टुङ्गो लगाउनेछन्। केन्द्रीय पोलिटब्युरो गठन र राष्ट्रिय परिषदमा मनोनयन गर्न बाँकी छ। केन्द्रीय विभाग, जनसङ्गठनका केन्द्रीय निकाय र आयोगहरूले भने पूर्णता पाएका छैनन्। प्रवास कमिटी भने नबनाउने निर्णय भएको छ। प्रवासमा रहेका नेपालीको हक, हित र समन्वयका लागि के गर्ने भन्नेमा छलफल भइरहेको छ, प्रवक्ता नारायण काजी श्रेष्ठले भने। सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले अतिक्रमण गरेको सीमाका विषयमा सरकारले गरिरहेको तयारीबारे ब्रिफिङ गरेका थिए। प्रधानमन्त्रीले सरकारका तर्फबाट तथ्य तथ्याङ्कका आधारमा आधिकारिक प्रस्ताव तयार पारिरहेको र त्यही आधारमा भारतसँग कूटनीतिक संयन्त्र मार्फत छलफल अगाडि बढाउन खोजेको जानकारी गराएका थिए। दुई देश बीचको वार्ताका निम्ति आधिकारिक प्रस्ताव तयार पार्ने क्रममा सरकार लागेको छ। सरकारले भारतले जारी गरेको नक्सा नेपाललाई अमान्य भएको प्रष्ट अडान राखिसकेको छ। भारतस्थित नेपाली राजदूत मार्फत भारतीय पक्षलाई ध्यान आकर्षण पनि गराइएको छ। अब आधिकारिक प्रस्ताव तयार पारेर भारतसँग कूटनीतिक संयन्त्र मार्फत छिट्टै आफ्नो कदम अगाडि बढाउँछौँ, प्रधानमन्त्रीलाई उद्धृत गर्दै प्रवक्ता श्रेष्ठले भने। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले सांगठनिक एकताको टुङ्गो लगाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा सोमबार बिहान बसेको बैठकले विभिन्न आयोगका अध्यक्ष र सचिव टुङ्गो लगाएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। उनका अनुसार केन्द्रीय अनुशासन आयोगको अध्यक्षमा अमृत बोहरा र सचिवमा अशोक रोकाए चयन भएका थिए। त्यसैगरी केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विष्णु पुकार श्रेष्ठ, सचिवमा माधव पौडेल, केन्द्रीय लेखा परीक्षण आयोगमा अध्यक्षमा पुष्प कणेल, सचिवमा टेकनाथ आचार्य चयन भएका छन्। नेकपाको विधानमा केन्द्रीय आयोग बनाउने व्यवस्था रहेको छ। सचिवालय बैठकले केन्द्रीय सल्लाहकार कमिटी अध्यक्ष केशव बडाल, सचिव नन्दकुमार थापा, ज्येष्ठ कम्युनिस्ट मञ्चका अध्यक्ष नन्दकुमार प्रसाई, सचिव गोविन्द ग्यावालीलाई चयन गरेको हो। नेकपाले प्रवास कमिटी नबनाउने निर्णय गरेको प्रवक्ता श्रेष्ठले बताएका छन्। उनले प्रवासमा रहेको नेपालीलाई कसरी समेट्ने भन्ने विषयमा पार्टी थप छलफल गरिने बताए। श्रेष्ठले पार्टीकै बैठकमा मन्त्री परिषद फेरबदलबारे छलफल भएको पनि बताएका छन्। नेकपाको सचिवालय बैठकमा भारतले जारी गरेको नयाँ राजनीतिक नक्साको सन्दर्भमा गम्भीर रूपमा छलफल भएको बुझिएको छ। बैठकमा सरकारले भारतका लागि नेपाली राजदूत निलम्बर आचार्य मार्फत भारतको ध्यान आकर्षण गराइसकिएको प्रधानमन्त्रीले बताएको श्रेष्ठले जानकारी दिए। सरकारले अडान विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेको र कूटनीतिक संयन्त्र मार्फत समस्या समाधानका लागि सरकार लागेको प्रधानमन्त्रीले जानकारी बैठकमा गराउनुभयो। श्रेष्ठले भने, प्रधानमन्त्रीले अब दुई देशबीच वार्ता गर्न आफ्नो आधिकारिक प्रस्ताव तयार गर्ने गृहकार्यमा सरकार लागेको जानकारी बैठकमा दिनुभयो। उनले अब प्रमाण सङ्कलन भएसँगै भारतसँग उचित कूटनीतिक संयन्त्रमा छलफल अगाडि बढाइने बताए। नेपालको सीमाको रक्षा गर्न र अतिक्रमण भूभाग फिर्ता गर्न नेकपाको सरकार प्रतिबद्ध रहेको श्रेष्ठले प्रश्न पारे। भारतले नेपालको लिपुलेख लगायतका भूभाग समेत राखेर नयाँ नक्सा सार्वजनिक गरेपछि राजनीतिक वृत्तमा चौतर्फी विरोध भएको छ। सत्तारूढ नेकपाले अन्य दलले यस क्षेत्रमा सत्य तथ्य सार्वजनिक गरी कूटनीतिक माध्यमबाट भारतसँग संवाद गर्न आग्रह गरेका छन्। भारतको हेपा प्रवृत्तिको जमेर विरोध उत्रन राजनीतिक दलहरूले देशभक्त नेपालीहरूलाई आग्रह समेत गरेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारलाई लिम्पुवाधुरासम्म समेटेर नक्सा बनाउन सोमबार निर्देशन दिएको छ। कस्तो हुन्छ त त्यो नक्सा? नापी विवेकले 3 वर्ष अघि त्यो नक्सा बनाइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायको नेतृत्वमा बनाइएको समितिले पूर्ण नक्सासहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। त्यो सार्वजनिक नगरी थन्काइएको छ। नेपालको पश्चिम लिम्पुवाधुरा 335 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। कालापानी र लिपुलेखको क्षेत्रफल 82 वर्ग किलोमिटर छ। लिम्पुवाधुरामा 3वटा गाउँ छन्, कुटी, नाभी र कुन्जी, जुन ठाउँ अहिले नेपालको नक्सामा गायब छन्। काली नदीको मुहान लिम्पुवाधुरा हो। त्यहाँ नेपाल र भारतको सिमाना छुट्याउने महाकाली नदीको सबैभन्दा ठुलो जलाधार छ। काली नदीको मार्गमा पार्वती कुण्ड पर्छ। पार्वती कुण्डको माथिदेखि छोटा कैलाश छ। पार्वती कुण्डमा कालीको पानी मिसिन्छ। त्यहाँ काली मन्दिर पनि छ। काली नदीलाई स्थानीयमा कुटी याङदी भनिन्छ। त्यहाँ सौका समुदायको बसोबास छ। सुगौली सन्धि अघि नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिम काङ्ग्रासम्म थियो। सन्धिपछि नेपालको 2/3 भूभाग घुमेको छ। सुगौली सन्धिमा कालीपारी नेपालले दाबी गर्ने छैन भन्ने उल्लेख छ। सुगौली सन्धिको बुँदा नम्बर 5 मा नेपालका श्री 5 महाराज धीराज मौसुब स्वयंका लागि मौसुबका उत्तराधिकारी वा वारिसका लागि काली नदीको पश्चिममा पर्ने देश त्यससित सम्बन्ध र सम्पूर्ण दाबी परित्याग गरी बक्सन्छ र ती देश वा तिनका बासिन्दासित कहिल्यै कुनै चासो मौसुबबाट राखी बक्सिने छैन उल्लेख गरिएको छ। तर भारत लामो समयदेखि कालीपारी आएको छ। उसले लिम्पुवाधुराबाट करिब 30 किलोमिटर पूर्व भारतीय सीमा सुरक्षा फौज राखेको छ। कालापानी भन्दा 30 किलोमिटर पश्चिमसम्म लिम्पुवाधुरा छ। लिम्पुवाधुरा मात्र होइन, कालापानी र लिपुलेख पनि भारतीय कब्जामा छ। कालापानीदेखि लिम्पुवाधुरासम्मका 3 गाउँ कुटी, नाभी र कुन्जीको जनगणना, मालपोत अभिलेख तथा अन्य ऐतिहासिक प्रमाण र दस्तावेजले नेपाल भएको पुष्टि गर्दछ। नेपाल सरकारले 2009मा पूर्वाञ्चल र 2011मा पश्चिमाञ्चल जनगणना गरेको थियो। त्यसबेला हालेको दार्चुला तत्कालीन बैतडी जिल्ला अन्तर्गत थियो। तत्कालीन ब्यास गर्खा दर्रा वा मा 6 गाउँ थिए। 2011को जनगणनाले ब्यास गर्खामा 6 गाउँको घरधुरी सङ्ख्या 434 तथा कुल जनसङ्ख्या 1816 देखाएको छ। अग्रज पत्रकार भैरव रिमालको नेतृत्वमा त्यस क्षेत्रमा 2018 सालमा भएको जनगणनामा ब्यास क्षेत्रमा कुन्जी, नाभी, कुटी, तिङ्कर र छ्याङ्गुडु गाउँका गणना गरिएको थियो। 2018 सालमा यता लिम्पुवाधुरामा नेपालको उपस्थिति शून्य छ। यो भूभागसहित त्यहाँका बासिन्दालाई भारतीय बनाइसकिएको छ। सुगौली सन्धिपछि नेपालको पश्चिम सीमा लिम्पुवाधुरा भएको सीमाविद पुण्य प्रकाश ओलीले बताए। सरकारले ऐतिहासिक तथ्य, प्रमाण र दस्तावेज समेत राखेर भारतसँग छलफलको ठोस प्रस्ताव बनाउने भएको छ। लेखक रतन भण्डारीको अतिक्रमणको चपेटामा लिम्पुवाधुरा पुस्तक अनुसार सन् 1817 फेब्रुअरीका दिन इस्ट इन्डिया कम्पनीका कार्यवाहक मुख्य सचिव जे आदमले काठमाडौँ स्थित आदिवासी प्रतिनिधि एडवर्ड गार्डनरलाई पठाएको पत्रमा काली नदीको पूर्वमा पर्ने ब्यास प्रसङ्ग चौतरिया बम सहारको दाबी अनुसार नेपालको ठहरिन्छ। तसर्थ त्यो ठाउँ नेपाल सरकारका अधिकारीहरूलाई बिउजाउनु भनी निर्देशन दिएको छ। ऐतिहासिक तिरोभरोका आधारमा समेत महाकालीको मुहान लिम्पुवाधुरा उल्लेख छ।
जल विज्ञानका आधारमा लिम्पुवाधुराबाट आउने काली नदी लिम्पुलेकबाट आउने लिपु खोला भन्दा 2-3 गुणा ठुलो छ। सन् 1856 पछि भने ब्रिटिस इन्डियाले नेपालको पश्चिम सीमामाथि नक्सा मार्फत अतिक्रमण गर्न थालेको थियो। कम्पनी सरकारले सन् 1856 पछि प्रकाशित नक्सामा लिम्पुवाधुराबाट आउने काली नदीलाई कुटी याङ्दी र लिपुलेक पश्चिम गिरफुरबाट आउने खायाक्ती लिपु खोलालाई काली लेख्न सुरु गरेको हो। त्यसभन्दा पनि पूर्व कालेपानीमा भारतले कृत्रिम नदी बनाएर काली नदी भन्दै नक्सा जारी गरेको हो।